त को ओइ
ओइ
ओइ त को भन् त को हो हानिदिन्छ म मान्छे चाहिँ गन्दिनँ नि फेरि।
यस्तरी हान्नु मान्छेलाई यस्तरी हान्नु साह्रै सही हुन्छ कि।
के अरे भाइ?
ल तैँले म तँले एक हान, मैले एक हान्छु।
ल ल पहिला त हान्न, पहिला त हान्न, त हान्न पहिला, त हान्न पहिला।
ल पहिला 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 तैँलाई। अरे अरे ला
ओइ म त गाडी बनाउनु यहाँ आएको छु,
माथिबाट दोहोऱ्याउँदै दोहोऱ्याउँदै दाइकोमा गाउँको दाइले
दाइकोमा आएको छु। गाडी चाहिँ सर्भिसिङ गर्नुपर्ने अब दाइ गाडीको गाँड।
होला।
अब यो त के गर्छ भाइ, घर जान्छस्? भाइ सर्भिसिङ नगर्दा हुँदैन यार, यसलाई न धेरै भयो सर्भिसिङ नगरेको कि।
एक घन्टा लाग्छ नि दाइ लगभग लाग्छ। त्यसो भए त म के गर्नु, घर पनि भोलि तैँले हेर त्यो ट्राई गर्नु तैँले एक दिन मात्र भनेको भनिन त मलाई, म त ट्राई गर्ने भनेको भाइ, तैँले के सोचेको?
के बुझ्दैछु
म त के चल्दैन हौ आज। होइन उतै अनि भरे हेर कति बज्यो, 11 11:30,
अनि यसले हान्दा हुँदैन यसले।
होइन हौ,
11:30मा सकिन्छ लाग्छ, 11:30 12 बजी।
के धेरै बेर लाग्दैन हौ,
कति लाग्छ?
एक घन्टाभित्र सकिहाल्छ दाइ, छिटो छ नि त फेरि। अब हामी चाहिँ
ढिलो भएमा पनि ढिलो भनेको
गाह्रो छ यार, पैसा नभए बेला यस्तो नि त केटा, तेरो गाडी यस्तो मेरो गाडी होइन, यो भनेको त अलिकति नाजुक छ नि त भाइ।
आफ्नो वर्षै पछि जानुपर्छ होइन। कस्तो नाजुक छ भनेको यस्तो बाइक कम्ता पार्दै तान्छ।
डर लाग्ने होइन, यता चाहिँ मतलबै नहुने यो।
भाइ यसलाई पनि काठमाडौँ सम्झिन भाइ एकदम धेरै।
कुनको हाल्छस् मोबिल प्राय? मोबिल कुनको हाल्छस्?
कुनको हाल्छस्?
कुन कम्पनीको मोबिल चाहिँ प्राय? एउटै हाल्छस् होला नि त, कि जुन पायो त्यही हाल्छस्?
एउटै हाल्छ नि,
अन्त कुन हाल्छस्?
कालो। यसले मलाई छाडा बोल्ला आज त पक्क मैले जानेको छु आज।
टायर भयो
राम राम गाडीको हालत, होन्डाको हालत त एकदम बकवास रहेछ यार। न तँलाई के गर्छ, यसको हालत यस्तै, यसको हालत त्यस्तै, गाह्रो छ बाइक कुदाउनु। हाम्रो चाहिँ काम सुरु भएको छ, यता अर्को काम, यता अर्को काम, यता यता हेर्दा बेहाल, यता हेर्दा क्या माल भने जस्तो। अब चाहिँ स्टार्ट भइसक्यो हाम्रो काम। तर आज सबै केटाहरू उँधो किन जान्छ, हामी पनि जानुपर्छ क्या हो है। जेएनजे के भरे 18 7 कतिदेखि मुनिको भरे 28 कि 38 हौ, त्योभन्दा मुनिको चाहिँ पाइने होइन त, जान त जो पनि पाइने हो नि। अनि ऊ त सिक्किममा पनि गएको थियो, देखिस् होला नि त, देखिस् ल अघि रोजा थियो भन्ने सिक्किममा हो होइन, सिटी टेम्पो
कहाँनिर
होइन हौ, मुला उँधो घर जाने थिएन त। के गरे भन्दा भाइ हो,
तँसँग कस्तो म अहिलेसम्म भोक भोकै छु कि तैँले गर्दा हो।
खोइ तैँले खाना खाएको छैनस्?
छैन नि म चाहिँ लाउला
भात थियो त नि। अनि अघि भन्नु पर्दैन, म त जिस्केको होला भनेर त वास्तै गरेँ जाने भने भात त थियो मैले।
कलेजबाट आएको मान्छे
ओइ त छाडा नभन् त,
त्यही भएर अघि म त तयारी गर भनेको होइन मैले तँलाई।
के तयारी?
यो बाइकहरू अघि गर्छस् त म कलेज छुट्याएँ।
अनि ल्याम मान्छे माकुरी यो बाइक म बिहान खाना ठ्याक्कै खाना बनाइसकेँ, यताउता गरिसकेर अनि त्यसपछि खाना सब्जी ल्याउनु गयो, सब्जी लिएर आएर रेडी गर्दाखेरि
के भयो?
यसलाई क्या चुला चुलीमा राई पछि नै भन्दैन क्या, यसलाई बाहुन भन्छ क्या, नाक हेर्न यसको।
तना पनि तैँले कहाँ भयो?
म त काम हो त के छ र, कामी चाहिँ जाँदैन, कामी चाहिँ जाँदैन।
म पनि बाहुन
त्यो नाक हेर्न यार, यसको नाक हेर्न
भाग्य मानेको मात्रै यस्तो हुन्छ।
ल भाग्य मानेको बाहुनको मात्र नाक त्यत्रो हुन्छ ल भाइ, भाग्य मानेको होइन हो त नि।
म बाहुनै हो त।
मैले भन्नु पर्नै परेन, थाहा छ त अलरेडी।
राम्रो केटीहरूमा हिँडिरहेको छ। ए हाल्छ यसले फेरि पख म तेरो तरुनलाई भनिदिन्छु।
तेरो केही बिस्तारले मलाई युट्युबमै फ्याँकिदिइसक्यो त के गर्छ भन।
खाएको छ अनि बाल के
मेरो बाइक छैन भने तैँले यति साह्रो गरेको होइन, ठिक छ, ठिक छ। मेरो बाइक छैन भने यति साह्रो गरेको होइन, तैँले बिहान नै तैँले सबै तयारी गर्न सक्छौ के, तर तैँले गरेको साँच्चीमा बाइक छैन भने
तैँले मलाई के ओइ ओइ कहाँ गएको? ओइ यो चाहिँ घर गएर चलै दसको रात साँच्ची नै गएको त त जाओस्। अब हामी चाहिँ लिक्विड हाल्दैछौँ। लिक्विड राम्रो जस्तो लाग्यो मलाई, तर त्यो पहिले हामीले हालेको त कस्तो त्यो उतो खालको जस्तो लाग्यो त मलाई त नि। त्यो त पुरै पानी जस्तो क्या, यो चाहिँ राम्रो जस्तो लाग्यो मलाई।
एकैछिनमा खोलिन्छ यो।
लिन्छ भने हुँदैन हौ,
अनि यसले के काम गर्छ त?
गाडीपछि क्या त्यो हावा कामहरू चाहिँ अलिअलि रोक्छ अरे क्या। कसरी झरेको
यहीँ पस्नु पर्ने भनेर पस्नु चाहिँ पस्दो रहेछ।
लिक्विड हो नि त लिक्विड। तर यसको टायर पनि नयाँ त नयाँ छ यार, फेर्नु भने दुईवटा गाडी बसेको छ यार, अझै अर्को पनि बस्छ होला।
खै
एउटा बिचमा छ, एउटा साइड छेउमा छ क्या।
यो लिक्विड चाहिँ कति पऱ्यो?
बिलमा हेर्नु
यत्तिकै टाल्ने होइन।
भित्र टालिन्छ कस्तो होला क्या। अब चाहिँ हावा भर्नु आँटेको छ, हावा भर्दाखेरि चाहिँ अब कस्तो हुन्छ हेरौँ। तर यो चाहिँ यसको चाहिँ फाइदा चाहिँ के रहेछ भने दुईवटा गाडी बस्छ, त्यो दुईवटा गाडीलाई पछि भरिँदै पुरिँदै पुरिँदै जाने रहेछ क्या। यसले यो लिक्विडले गर्दा चाहिँ हावा नजाने हुँदो रहेछ। यो ब्रेक यस्तो भएको थियो, यो ब्रेक यस्तो गाँडो भएछ, अनि हामीले चाहिँ यो नयाँ ब्रेक लिएर आएको होइन। तर यो ब्रेकहरू पनि ओरिजिनल ओरिजिनल डुप्लिकेटहरू भन्नु हुँदैन होइन, जे कुरा पनि ओरिजिनल डुप्लिकेट क्या। जे ओरिजिनलको चाहिँ ओरिजिनलकै प्राइस, डुप्लिकेटको चाहिँ डुप्लिकेटै प्राइस हुँदो रहेछ क्या। उतापट्टि तल हेर्नु जानुपर्ने थियो, टाइम लाग्छ नि,
अनि यसमा धुलाई मात्रै खाइन्छ।
खाइँदैन हौ यो, उतो होइन नि त, लफडा होइन नि त। यो चाहिँ हावा फालेको हो, पानी ल्याउनु हुन्छ। अब त्यहाँ पानी पनि खानुपर्ने हुन्छ, हात पनि धुनुपर्छ, हात पनि फोहोरै फोहोर छ, काम त गरेन तर हातै फोहोरै फोहोर छ। यतापट्टि सरसफाइ भइरहेको छ। छिटो गरेर जानुपर्छ हौ, आज 8 बजे। यहाँ चाहिँ देखेको झन्डै। यो चाहिँ के हो भाइ, पानी हो?
पेट्रोल मोबिल पेट्रोल
पेट्रोलको दामी सर्भिसिङ चाहिँ दामी भइरहेको छ। मेरो गाडी नयाँ भएर निस्किन्छ।
अब आधा घन्टा पछि
यसको साथी त किलोमिटर आउँछ आउँदैन हौ, म्यानेजमेन्ट गर्नु, बुझ्न म्यानेजमेन्ट गर्नु।
किन देखाउँदैन देखाउँदैन। ल
घटाउँ।
डिजिटल त घट्दैन नि।
हो र, गर्छ होला।
डिजिटल त यहाँ
सोरुममा जानु।
सोरुममा होइन, कहाँ सोरुममा गर्छ यो शनिबार र मङ्गलबार, शनिबार र बुधबार के कहिले आउँछ हौ यहाँनिर घटाउने मान्छे?
घटाउनु घटाउनु भन्नु। अनि त्यही नि यो 20को गाडी होइन, यसको कुदेकै 70,000 71,000। भन्नुहोस् त, हेर्नु त कति कुदेछ। मेरो गाडी कमसेकम 71 त्यो कति कुदेछ, समथिङ धेरै नै कुदेको छ। काठमाडौँ कति, काठमाडौँ एकचोटि गयो, पाहाड त झन् कति चढ्यो कति चढ्यो।
ताप्लेजुङ हामी एकचोटि गरायौँ।
ताप्लेजुङ यसमै गयो नि। ए यस, यो गाडी पाहाडमा चाहिँ खतरा हो।
माथि उयो सँगै गयो फेरि दुईजना
बिर्तामोड पुग्नुपर्छ यहीँनिर
भए पनि होइन
केर्खा पुग्दा पुग्दा उस्तै भइहाल्छ।
तर हामी केर्खाबाट जान्छ नि त।
त्यता माथिबाट राम्रो
यहाँबाट चुलाचुलीको लागि सक्यो।
कता
यताबाट सर्ट केर्का पुग्नु, केर्काभन्दा राम्रो बाटो छ माथिबाट,
यहाँ पाडाचुङबाट आउँछ।
कहाँबाट?
यताबाट
हाम्रो चुलाचुली हो नि त, थाहा छ नि तपाईँलाई?
त्यो त थाहा छ कि चुलाचुली चाहिँ उता बाटो छ।
ऊ थियो, ऊ त्यहाँबाट हो, पाडाचुङबाट आउनुभयो कि सिधा छड्के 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 हुँदै बारबोटे निस्किन्छ नि त।
बाटो हिलोमा पस्नु होला।
कस्तो काम भयो
मैले भन्न खोजेको बिर्तामोड पुग्नलाई बाटो छैन भने
त्यो होइन होइन,
त्यही त भनेको त,
पुग्नुलाई त कुनै राम्रो बाटै छैन।
त्यही त।
तल पुग्नुपर्छ अर्को हाइवे।
तर अर्को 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 हाइवे काम छैन यार। हिलो क्या बढी हिलो, सानो सानो खाल्टाहरू चाहिँ। अब होइन आधी उधिसकिसक्यो, आधी उधिसक्यो भन्दा पनि पुरै सक्यो भनौँ न। गाडी धुनु लागेको छ दाइले, धुनु लागेको छ गाडी धुइधाइ गरेर अनि चट्ट रेडी भएर नयाँ भएर निस्किन्छ गाडी चाहिँ। अब त्यो लास्ट लास्टतिर आइसक्यो। अनि अब चाहिँ अनि त्यस पछाडि चाहिँ अब हामी जानुपर्ने हुन्छ चाहिँ कहाँ भन्दाखेरि चाहिँ तल के भन्छ आकाश आज 8 बजे, 8 बजे चाहिँ आज होइन जेएनजेको हान्नुपर्ने छ गएर। भेला भइरहेको छ दाजु। अभिषेक, त्यो आधा त 12 बजे पुग्यो अरे त। त्यो हामीसँग आउने एउटा तोरेपे लुते लाङ्रे मेरो भाइ, त्यो चाहिँ 12 बजे पुगिसक्यो अरे क्या। किनभने अघि मेरो बिहानदेखि नै त्यसले चाहिँ कर गरिरहेको थियो, ट्रायल हान्नु जाने ट्रायल हान्नु जाने भनेर। अनि ऊ चाहिँ छिटो हानेर अनि 12 बजे जाने भनेको थियो। अनि मैले चाहिँ ढिलो गरेको थिएँ क्या, बिहान खाना बनाएँ यताउता गरेर अनि यताउता गर्दाखेरि चाहिँ ढिलो भएको थियो। त्यस पछाडि चाहिँ यहाँ फेरि गाडी सर्भिसिङ हाने भने क्या, त्यो झन् ढिलो भयो। अनि त्यो चाहिँ हतार हतार घर गएछ। तैँले मेरो भिडियो हेर्दैछस् भने चाहिँ केही न केही के भन्नु त। जस मेरो गाडी रेडी भइसक्यो है गाइज। यस्तो नयाँ भएर लुक्स भएर आएको छ। अब त्यो तल तल गएर चाहिँ भन पुरा खुट्टा माथि उठाएर चाहिँ अब हामी हिँड्नुपर्ने हुन्छ। पछाडि भिडियोहरू हिँडिरहेको छ, आँखा लाउनु हुँदैन र नि। म पनि अब यस्तो घरको मच्छरदानी नयाँ भए पनि पुरानो भए पनि फाडेर हो गाडी धुने भन्छ। धुनेको लागि अब भेष मात्रै निस्किन्छ, अरू केही निस्किँदैन यार। यो फिच मतलब साबुन कि स्याम्पू लाउनु भएको तपाईँ?
हाम्रो त केमिकलै हो,
केमिकल लाउनुहुन्छ? म चाहिँ स्याम्पूले गर्दै क्या,
स्याम्पूले पनि राम्रो
न त सरफ पनि हुन्छ।
हुन्छ। सरफ स्याम्पूहरू अलिकति खस्रो हो कि त्यसले स्क्रच गर्दैन।
केमिकलको बट्टा चाहिँ कति पर्छ?
5 लिटरको 300 रुपियाँ।
हो किन्नुपर्छ, किन्नुपर्छ क्या हो, किनेर अन्त गाडी खासै धोइँदैन।
1 लिटर ल्याउँदाखेरि एक वर्ष गइहाल्छ।
रेडी हजुर।
1 लिटरको किन्दा पनि एक वर्ष गइहाल्छ।
ए म त टन्नै पाउने रहेछ त नि,
अहिले धेरै फिस निक्लिने भयो।
फेरि हतापत्ता धोइँदैन
जतिको भयो भने एक वर्ष गइहाल्छ।
त्यो त त्यही हो। मेरो बेहुली निस्किसकेको छ फाइनली, मेरो बेहुली निस्किसकेको छ। बेहुली होइन बेहुला मेरो चाहिँ निस्किसकेको छ। अब टेस्ट ड्राइभ हान्नु तर यस्तो सब लामो धुवा पो उडाउँदैछ त नि, भित्र पनि जानु आँट्यो क्या। धुवा पनि उडेछ, तर गाडी त राम्रै छ। अब हामी चाहिँ रेडी सेडी भइसक्यो गाडी। अब नारातिर लाग्नुपर्छ ल है। होइन, हाम्रो गाडी रेडी भइसकेको छ। गाडी यस्तो काम भएको होइन, आज सर्भिसिङ गर्छ। अब हामी तेल हाल्नु जानुपर्ने हुन्छ। यसको पनि कपडा बिग्रिसक्यो धेरै। अब चाहिँ हाम्रो फाइनली सकिसकेको छ। Let's go, bro. के भने खासमा गाउँ जान लागेको, गाउँ जान लागेको, अनि अभिषेकलाई चाहिँ माथि घर छोडिदिने हो। अनि त्यस पछाडि चाहिँ गाउँमा घर मतलब आधी बाटोमा छोडेर ऊ चाहिँ घर जान्छ। घर चाहिँ अब सबेरै हो नि त, त्यसको लागि ऊ चाहिँ घर जान्छ। अनि म चाहिँ अब गाउँ जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब रेडी भएर बाइक यहाँ छ, बाइक रेडी भइसक्यो। अब चाहिँ हामी लाग्दैछौँ। सामानहरू पनि लगेर जानुपर्छ पर, सामानहरू प्याक गरेर यताउता गरेर चल्दिहाल्नुपर्छ। अल्छी लागिरहेको छ गाउँ सहर बजारमा बस्नु पनि यार। यहाँ आइसकेको छु, चाबी खोल्दैछु। चाबी खोल्नु पनि लास्टै गाह्रो क्या। मेरो चाहिँ सटरहरू चाहिँ सबै बन्द भइरहेको छ। आजभोलि काम छैन क्या। सामानहरू यहाँ रेडी छ। यो चाहिँ मेरो काम गर्ने सामान, यो पनि काम गर्ने सामान, यो पनि मेसिनहरू छ। यो सबै सामानहरू चाहिँ चारवटा चाहिँ एउटा बोरामा भरेर जानुपर्ने हुन्छ। मेरो सामान यहाँ प्याक भइसकेको छ। यो झोला पनि यहाँ छ। यो चाहिँ अघि मैले बोकेर, यिनीहरू चाहिँ मैले अघि बोकेर ल्याएको। यो झोला प्याक भइसकेको छ। अब चाहिँ हामी लाग्दैछौँ। यो झोला केमा हाल्नु हो? आउन आँटिसक्यो।
मोबाइल सेभ गर्नु लागि।
के अरे?
मोबाइल सेभ गर्नु लागि।
केमा? ए, पानीले भिज्छ होइन? ब्यागमा सेप्नुलाई प्लास्टिक बोक्नु न। Let's go, bro. यो सटर लगाइदिएँ। त्यो त प्लास्टिक होइन नि फेरि, त्यो त थाहा होला नि के हो। लाग्यो अब गाउँ, ब्याग पछाडि बोकेर, सामान पछाडि बोकेर। एकदमसँगले सामानहरू यहाँ छ। चाबी लाग्दैछ दाजुले। हामी चाहिँ अब लाग्दैछौँ गाउँ। भारी पनि के छ र सामान भारी हो। यति चाहिँ भइसक्यो सामान भारी। अरू चाहिँ म आफै बोक्छु। जाउँ। अब चाहिँ हामी चुलाचुलीको बाटो हुँदै जानुपर्छ। चुलाचुलीको बाटो हुँदै उसलाई रत्ता पुलदेखि माथि छोडिदिनु पर्छ होइन। एकदमै धेरै कडा घाम लागिरहेछ। हामी चाहिँ चुलाचुलीको बाटो चाहिँ यताबाट जाँदैछौँ होइन। यो बाटो चाहिँ यस्तो माथि गएर तेर्सिनु पर्ने हुन्छ। तर एकदम हावा पनि, बाइकमा हावा बढी चलिरहेछ, सिटीहरू पनि कुदिरहेछ यो बाटो सट्ट। अब अहिले हात छोडेर हाम्रो चाहिँ लोकल बाइक होन्डामा हामी चाहिँ जाँदैछौँ। मेरै बाइक हो यो चाहिँ। देख्दै गरेको बाटो एकदमै धेरै नराम्रो भन्दा पनि सुनसान जग्गा। आज चाहिँ किन हो किन मान्छेहरू खासै कुदेको छैन, गाडीहरू कुदेको छैन, सुनसान जग्गा यो बाटो। अनि अब चाहिँ हामी यो माथि देखिरहेको यस्तो जानुपर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ ठ्याक्कै पुल गर्नुपर्छ, चुलाचुली एकदम आइदिइहाल्छ। नपाउँदा न त यार। हाम्रो एन्ट्री चुलाचुलीभित्र भइसकेको छ। अनि हामी चाहिँ आधी बाटोमा आइपुगिसक्यौँ। घामले लास्ट चाहिँ, घामले दुःख दिइरहेको छ र चस्मा ल्याएर आएको छु मैले चाहिँ। अनि ऊ पछाडिको गधा चाहिँ उदासी जीवन। चुलाचुली रोडमा आइसकेको छौँ। यहाँ चाहिँ खासै आज खोइ किन हो, गाउँतिर मान्छे नै देखिँदैन क्या। यहाँ अब यो बाटो यसरी जानुपर्ने हुन्छ। यहाँबाट यता गएर ओ मैकुरी बसी सम्म चिन्छ। यो गाई गोरु बाँध्ने ठाउँ हो। आशिका तामाङ जस्तो क्या है। यो गाई गोरु बाँध्ने ठाउँ हो, रोड होइन यो। केटाकेटीहरू मजा छ जे भए पनि। त्यही गाउँ आइसक्यौँ। अब यो गधा, ओइ गधा, ल मजाले जा ल। हामी चाहिँ यो खोलामा छौँ। यो खोलामा चाहिँ हिजो चाहिँ होइन बाङ्गाले भन्नु त ढुङ्ग्रोबाट पानी खना जस्तो आएपछि हुन्छ त कहिले भन्थ्यो। खोला त ठुलो आएर थियो यार यो त। यो चाहिँ खोलै खोला खोलै खोला। यो चाहिँ चुलाचुली हो। चुलाचुलीबाट यो चाहिँ ममाईसम्मको यात्रा। यो एक्लै ढेँडो, ओइ ढेँडो म्यासले। यही हो मेन खोला, यतापट्टि हो, यता हराउला। यो यता हो होइन, जाने चाहिँ कता हो त? यो खोला नै जान्दैनस् भने के जान्छस् हौ? बगाइ लान्छ यसलाई। ल मजाले जा। पुरै मुनि चाहिँ उता झुन्डिरहेको छ क्या यो झोला चाहिँ कसरी लान्छ यार। यो खोलामा पुरै पानीले भिज्छ यार यो सामानहरू छ। यहाँ चाहिँ मेसिनहरू छ क्या। मेसिनहरू चाहिँ कस्तो मेसिनहरू भन्दाखेरि काठ काट्ने मेसिनहरू। यसले दारी काटेको अरे, च्या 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 च्या।
ल राखौँ त।
यस्तो दारी केले होइन, दारी काटेर यो बाहुनले दारी काटेर के भएको त?
कस्तो देखिरहेको छ मलाई कस्तो देखिरहेको छ साथीहरू, मलाई यसो रेटिङ गर्नु पर्यो।
रेटिङ 0।
10मा कतिसम्म पुग्ला? 10मा त्यस्तै 3 4 चाहिँ नदिनु, किनकि मेरो बिल्ला हुन्छ अलिकति। 8 9सम्म दिनु।
2 दिँदा हुन्छ त, 2 पनि धेरै भयो। के गरेर चाहिँ तोर्पे तेरो पार्सलको मान्छेले कल उठाएन भाइ।
कल गरेको?
कल गरेको, कल उठाएन, म छोडिदिएको जाँदै।
कहिले गरेको? अघि कि 9 बजीदेखि मात्र खोल्ने हो नि त, 9:30देखि।
अघि बिहान भाइ मैले 11 बजी कल गरेँ।
ठिक छ। त्यहाँ 1.5 करोडको मालहरू आउने थियो कि
कल गरेँ। खोइ सन्देश भाइ के गरेको छैन?
भित्र यस्तो यस्तो यस्तो।
ए हेरौँ न सन्देश दाइको अब के छ चालामाला। त्यही होइन बाटो छ। बिचरा ए यता छुट्टै छ हौ सन्देश दाइको। यति 12 बजीतिर खाना खाने धेरै फोहोरी चाहिँ नहुनु भयो यार। के हो यो मै हो खोइ गिलास। हाम्रो भ्लगर सन्देश आएको के छ खै हाम्रो ठाउँहरू देखिँदैन त सन्देश आएको। हेर्नु न खाने झोले
कुन हो मेरोमा?
जुनै खायो भने हुन्छ।
यसलाई उता दिनु क्या धेरै खानु।
थोरै खान्छु ल।
माथि बाक्लो खाने हो, बाक्लो पातलो होइन। दही ए धेरै पोखे हुँदैन नि। दही भनेको बाक्लो खाने हो। यस्तै बुढी नभएकोहरू
भन्ने मान्छे।
दाइ चाहिँ तरुनीको खोजीमा छ।
एउटा कोही छ भने
कोही छ भने यसो हेरिदिनु पऱ्यो। यो चाहिँ चुलाचुली कहाँ अरे?
2 नम्बर।
2 नम्बर 12 गोठेमा है दाइले भेट्न आउने हो।
गर्ने केटा हो।
बिहे पनि गरेको छैन उता।
कन्या भएर चाहिँ बिहे कसरी गर्छ मुला? त्यही त बिजाउँछ होइन।
खाना बनाइदिने खोलिदिने निशान त भन्दा यसले दारी गाडी गरेर नसुहाएको।
पक्राउ खायो भन्दैछ, पक्रियो भने
ओ निशानले
किन अल्छीहरूले त सब्जी बिना दहीसँग खाँदो रहेछ भने बिचरा।
तर भाइ सब्जी भन्दा दहीसँग भात खानुको मजा बेग्लै हुन्छ क्या भाइ।
लौरै भन्छ यार बिचरा। समिताको मोटर हेर्न यता यता ल भाइ लौरो एउटा दाइ
राति फर्किहाल्नु त। यो भाइ जेठा, यो माइला, यो कान्छा, हामी तिनैजना लाडे लाडे। त्यस्तै। जाँठाले जाँडा खायो है,
मै खाएँ मै
मै भनेर जाँडा।
जाँड यस्तो हुन्छ।
यसो तिमीले मलाई के खुवाएको? जाँड।
फेरि हाम्रो दाजु दुध दहीमा केही खाँदैन यार, मही मात्रै दुध दही मही त घिउ चाहिँ खासै मन पर्दैन हामीलाई। यसले के देखाउन आँटेको ल।
यो चस्मा, यो यहाँ तिमीले अहिले केही देखिरहेको छैनौ नि होइन? यो चस्मा लगाएर एकचोटि हेर त।
ओइ त्यो मेरो चस्माले त त्यो 150 रुपियाँ क्या, त्यसले पनि देखिन्छ भाइ।
देखिन्छ
देखिन्छ त भाइ, यहाँ हेर्दा आउँछ देखिन्छ त,
हावा जस्तो यहाँ केही देखिँदैन होइन, त्यसले पनि देखिँदैन, केही देखिँदैन होइन। तर यो लगाएर हेर्दा, यो लगाएर देखिन्छ मुला।
देखिन्छ के?
मुला यसले हेर्दा यस्तो यस्तो देखिन्छ होइन। मुलाको त
मैले मजाले हेर्ने कि अब खै
ल यहाँ यस्तो देखिँदैछ, यस्तो भी जस्तो उल्टो फर्केको, नाङ्गो आँखाले देखिएन।
यहाँ हेर, त्यो 100 रुपियाँले, 100 रुपियाँले त्यसले भाइ अब के भन्नु पर्ने म चाहिँ अब
के अब चस्मा कतिको रहेछ त थाहा छ नि?
भाइ चस्मा जतिसुकै भए पनि त्यसको मूल्य भनेको त्यसको युज हुने भनेको आँखा गर्नुको लागि हेर्नुको लागि नै हो।
तर कस्तो भने राम्रो ग्लास भएको र नराम्रो त धेरै फरक पर्छ नि।
त्यो त अब महँगो अनुसारको हुन्छ नि त, अब धनी मनीहरू यस्तै छ, अब हाम्रो अलिक गरिबहरू पऱ्यो त।
के गर्ने के अनि सिजी ग्रुपको कम्पनी नै मैले किनिसकेँ। अनि
तर यस्तो बाइक पनि उता पाएको छ नि त, थाहा छ? चोरेर गएको छ पुलिस चौकीबाट।
एनएस त दमकमा भेटाइसक्यो, बेगारी अवस्थामा भेटेर पुलिसलाई जिम्मा दिइसक्यो त।
नयाँ बेबारी चाहिँ
फेरि पुलिस आइसक्यो त,
होइन, आएको छैन पुलिस त क्याम्पभित्र।
आएको छैन।
ला अघि भर्खर हेरेर आउने म चाहिँ
पुलिसलाई चाहिँ कसरी जिम्मा दियो त त्यसो भने?
पुलिसलाई कसरी जिम्मा दियो त? पुलिस कहाँ बसिरहेको होला त? त्यो ट्राफिक प्रहरीको त जलाएको छैन नि त दाइ, अलि लामो हुन्छ ट्राफिक जलाएको छैन।
दियो नि। ट्राफिक किन चलाएन ट्राफिक अफिस? ए सन्त सर, यसलाई सम्झाउनु न हौ। ट्राफिक अफिस जलाएन र रातभरि जलेको ट्राफिक अफिस दमकको
ट्राफिक पनि जलेको र
जम्मै जलेको। के कुरा गरेको हौ मुला? म बिहानसम्म हेरेर आउने।
यो ट्राफिक अफिस कहाँ छ त भन्नु नि त।
ट्राफिक अफिस कहाँ छ? त्यो तल त्यो पाथी भएर पार्ट्स पसल, बाइकको पार्ट्स पसल अलिकति माथिल्लोपट्टि छ क्या, पहिलाकै ठाउँमै छ क्या। पहिला अर्कै थियो, अहिले नयाँ भवन बनाएको थियो, त्यहाँ पनि भित्र आगो लगाएको छ। अहिले केही पनि छैन, भवन मात्रै ट्याङ्ग्याङ्गै कालो परिगएको छ।
तर यस्तो छ, सधैँ सधैँ लुकेर बस्छ होइन, यो सपोर्ट भएर पनि
म लुकेर बसे पनि जेनजीलाई फुल सपोर्ट हो, तर सपोर्ट मैले गरे अनुसारको लास्टमा मैले सपोर्ट त फुल गरेको हो कि, तर लास्टमा मलाई केमा चाहिँ सबैभन्दा मेरो बढी चित्त दुख्यो भने नि, नमिठो, सबैभन्दा नमिठो केमा लाग्यो भने नि, सिंहदरबार जल्दाखेरि हाम्रो इतिहासै मासिएर गयो क्या। इतिहास त हरायो नि त।
गाह्रो छ नि।
यहाँ त जेनजीले जित्यो भनेर त भनिरहेछ कि, तर जित कसको भएको छ? हार्नु कसले हार्यो? हामी नेपालीले नै त हार्यो नि। हाम्रो इतिहास त जलाएर सकाइयो।
अब नयाँ नयाँ अब हाम्रो नेपालमा एमपी ल्याउनुको चाहिँ उ त के छ त अब?
लाडोलाई लगाउनु थाल्यो।
होइन, यस्तो अब नयाँ ल्याउने त भनिरहेछ ल, लास्टमा गएर के त त्यो पुरानोलाई नै दिने रहेछ जस्तो कुरा बुझिराखिएको छ त। सुशीला कार्की
मलाई दिँदा पनि हुन्छ हौ। सुशीला कार्की त उतै रहेछ नि त, के अरे न्यायाधीश रहेछ नि त मुला,
न्यायाधीश।
न्यायाधीश त हो, तर उसको ब्याकग्राउन्ड हिस्ट्री हेरेर हेर न, नेपाली काङ्ग्रेसको सबै उसको बाजे उसको बाउ सबै अन्त तर यस्तो नि त, फेरि उसको बाउ बाजे सबै काङ्ग्रेस भयो भने म पनि काङ्ग्रेसै हो भन्न पनि सकिँदैन क्या।
शेरबहादुर पनि त त्यही रहेछ नि त। त्यो त मलाई दियो भने नि त एमपीको त होइन, कि सन्देशलाई दिने हो भने
तिमी एमपी बन्ने हो भने त म्याचिस
मै खोडा हान्छु।
म केही बोल्दिनँ।
बोल्नुको लागि केही बाटो पनि हुनु पऱ्यो नि त, बच्चाहरूले किन बोल्नु?
मलाई साँच्ची नै सबैभन्दा नमिठो लाग्यो भनेको चाहिँ सिंहदरबार जल्दा चाहिँ साह्रै नमिठो लाग्यो यार।
मलाई चाहिँ होइन, म चाहिँ भन्छु यो हुन त आफ्नो देशकै हो होइन, सबै पैसा आफ्नै देशको हो। सिंहदरबार त अब जलिसक्यो नि त होइन, तर पनि कस्तो हुन्छ भने
त्यो परानी चाहिँ त्यो बट्टामा राखेर लाएर राख्नुपर्छ।
नयाँ ल्याउने मान्छे चाहिँ को हो भन्दाखेरि चाहिँ कस्तो लागिरहेछ कि अब यो कुन चाहिँ खातीहरू ल्याउने हो पनि त्यही थाहा छैन।
हर्क साम्पाङले गर्छु भनिरहेछ त उसलाई अलिक समय लगाइदिँदा भइगयो त,
समयलाई दिन नि मैले दिनु मानेको छ त। अब हेर न, बालेन लिनु मान्दा छैन अर्को अहिले पनि बालेन अगाडि आयो भने बालेनलाई दिन्छ कि दिँदैन भन्नु त।
दिन्छ नि।
अनि
अनि बालेन मानेको छैन ऊ, यस्तो नि त उसको यस्तो नि त 6 महिनाको त्यस पछाडि चुनाव गर्दाखेरि बालेन आओस् न त हौ, अनि भइगयो त।
6 महिनाको लागि मान्दा छैन क्या बालेनले चाहिँ। त्यही त, त्यसो गर्दा पनि हुन्छ।
हर्क साम्पाङले अर्को पोस्ट पाउँछ नि, श्रम मन्त्री पाउँछ, सक्यो।
श्रम मन्त्री पायो भने सक्यो त नि
अनि ऊर्जा मन्त्री उनी रहिरहन्छ नि, कुलमान घिसिङ नै।
कुलमान। अन्त नि अरू के भन्न चाहनुहुन्छ?
त्यस्ता त्यस्ता नेताहरू त छन् नि अझै पनि।
यहीँलाई म गएर
मामा आयो त।
अनि के छ हौ? नदेखेको त अनि 5 महिना भयो
नदेखेको हाम्रो भान्जा यता हो। के छ खबर अनि?
केही छैन,
के छ नाना खबर? सन्चै हो नि।
कसलाई मलाई भन्नुभयो उतै बिसन्चो भएर जाउँ भनेको।
पेट लागेको छ, पेट लागेको छ त।
कहिले जानु?
कहाँ जाउँ? म त त्यस्तैकै लागि आएको खास त।
त्यसको लागि होइन कि, मतलब मलाई चाहिँ भनिन भालु खोला अहिले जानु?
त्यही त भनेको त, अहिले होइन भोलि।
अँ ल, भोलि म पनि आउँछु होला।
भोलि चाहिँ लुते जाने
भाइ यतिखेर त पुगिसक्नुपर्छ नि।
यतिखेर त अघि नै नि
होइन, यतिखेर होइन, बिहानै हिँड्ने हो कि।
बिहानै बिहान बस्तीपुरा हामी आउँछु नि त।
बिहानै म बस्तीपुरा त धेरै ढिलो हुन्छ नि।
त्यसो न दाजु, उतो
कि क्याम्पमै लगेर जाने हो? कि क्याम्पिङै जाने?
के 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 लानु? म त नाइ भन्दिनँ। के के लानु?
म त्यस्तै
क्याम्पिङ जाने?
ल
सन्देशलाई भनौँ नि त त्यसो भने क्याम्पिङ जाउँ।
भनौँ न, हामी
सन्देश दाइ घर जमिजो पार्छ अहिले।
होइन, त्यो सन्देशलाई त त्यसो गर्नु छैन,
त्यो हात्तीको डराउँछ नि त दाइ।
हात्ती त्यस्तो पाउँदैन नि त।
थाहा छ कि त्यति साह्रो डर पनि हुँदैन कि अहिले हात्तीको चलपल पनि छैन। के छ त, म त डर लाग्दैन जाने भए त।
डर त के को डर मलाई भने, तर पानीमा पर्छ कि भन्ने त्यति मात्रै हो डर त होइन।
बर्खा समय ए पानी आउने भयो छाता लानुपर्छ के।
छाता उडाएर सुत्नु
होइन नि, पानी आउँदा त्यतिकै अब भेसिएर
तर यस्तो हुन्छ नि त फेरि, अब पानी आएर सुत्ने भन्दा पनि कस्तो हुन्छ भने पानी ठक्क के के खानेकुरा बनाउँदै गर्दाखेरि पानी आयो भने सक्यो।
त्यहाँ चौताराहरू छैन नि, त्यहाँ गाउँ छिर्दा हुँदैन पानी आउँदा।
छ गाउँ त थुप्रै छ, तर धेरै तल तल छ कि गाउँहरू,
त्यही त, कति नै छ र यहाँदेखि त्यो नर्सरी पनि छैन होला होइन?
त्यस्तै हो।
पनि लगेर
त्यो त मामाले कन्ट्रोलमा राखिहाल्छ नि।
कुन त के गर्नु
त्यो त के त्यो दौरा जस्तो त्यो कपडा थिएन, म त दौरा किन लिएर आउँदैछ भनेर त छक्क परेको के कपडा हो
छ त। अब यस्तो हो, हुन्छ कि गइन्छ पनि, तर के गर्नु त।
त्यो यार।
तर क्याम्पिङ फेरि अलिक समय पनि लाग्छ। हुन्छ भोलि जाउँ न त त्यसो भने। भोलि कति बजीतिर आउने त त्यसो भने?
कति बजी पुग्नुपर्छ?
के को कति बजी पुग्ने? सरासर नै डुल्नै जाने हो भने त अब
हन्टिङ होइन, डुल्नु जाने भयो भने र क्याम्पिङ बस्ने भयो भने लु बिहानै, लु लु बिहानै।
क्याम्प होइन, क्याम्पिङ बस्ने,
म त नाइ भन्दिनँ,
क्याम्पिङ बस्ने भने म पनि नाइ त भन्दिनँ नि, तर
लु जाउँ।
के गर्ने भन्ने भयो है। क्याम्पिङ गर्दाखेरि के के लाने के के त्यो पनि त हुन्छ नि त फेरि।
खाजाहरूको त म पनि यताबाट ल्याइहाल्छु नि। के के चाहिन्छ?
लानु त थुप्रै चाहिन्छ नि। सो हाम्रो खला यो ब्याग हो, कस्तो दामी रहेछ
दाइ। सेतो त अनि दुईवटा छ त, सेतो दुईवटा छ त।
ए माथितिरबाट ल्याउनु भएको पो मैले।
ओ my God, खरायो।
खानु डाको
हाई हेडसेट।
यो खानु भनेर लिएको हो, लुत्ते न लुत्ते छ हौ भाइ।
कुन खरा चाहिँ खानु भन्नेको? यो सेतो
सबै
यहाँ देखा न,
त्यो महा कमजोरी छ,
खरायो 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 कता हरायो। तर यति बेला नि निशान पानी नपर्ने भए चाहिँ जाँदा हुन्छ क्या क्याम्पिङमा।
झुल त लानुपर्छ होला नि।
झुल त पर्छ नि तिनी नि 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 यो त। तर खोइ के गरौँ, सन्देशले बोलाउँ त सल्लाह गरौँ। त्यसो भने
किन सल्लाह गरिराख्नु, भनिराख्दा भइगयो त। यहाँबाट जहाँ गएर हो चारजना किन दाइ नमाने पनि हामी तिनजना पनि भइहाल्छ।
भनिराख्दा भन्दा पनि चारजना सल्लाह गरौँ न, चारजना सल्लाह गरौँ।
आखिरी दाइ मानेर हामी तिनजना पनि हुन्छ। म त दाइ चाहिँ लत्यो भन्छ जस्तो लाग्दैन, किनभने जङ्गल एरिया हो,
ल त भन्दैन नि, ऊ त जागिरी हो नि, काम मान्दैन नि।
त्यो पनि हो होइन,
यस्तोमा चाहिँ जाउँ न।
होइन त्यही होइन, यसो गरौँ फर्केर आउने गरी जाउँ, क्याम्पिङ पछि जाउँला नि त, अलिक समय होस्, त्यसो गर्दा पनि हुन्छ।
त्यो पनि घन्टा लाँदा हुन्छ। जे विचार म त नै भन्नु।
भोलि चाहिँ त्यो यसो होइन हेर्दै हेर्दै म पनि जानु चाहिँ मलाई रहेछ, त्यही भएर चाहिँ कति बजी जाउँ त त्यसो भने भोलि?
भोलि हाम्रो बुवाको आज मम्मी मम्मी भोलिबाट काम छैन होइन बुवाको? छैन नि? ए अझै पो काम छ?
ढलाइ ढलाइ भयो भने त भोलि काम हुँदैन होला, किनभने ढलाइदेखि उता खासै काम हुँदैन नि त।
त्यही त छ ढलाई,
छ ढलाइदेखि त उता त्यहाँदेखि प्लास्टर जानु पऱ्यो।
आज बिट मात्रै मार्ने भन्ने नि त।
त्यो मेरा चाहिँ खास हो।
मलाई चाहिँ त्यता उज्यालोमा डुल्नु मन छ कि।
ए केटाकेटीहरूलाई
अरे लो
ए यसले के गरेको यो?
यो कला त मलाई थाहै थिएन यार।
यसले कसरी पक्रियो यार?
अगाडि झुकाएर पछाडिबाट
यो फेरि मार्नु हुँदैन नि, मचेर खान्छ नि त।
अहिले फेरि फेरि गर्ने क्या अचम्म लाग्यो यार यो त।
ओ अगाडिका म जिन्दगीमा पक्रिन सक्दिनँ म यार, अगाडि यस्तो झुकाइदिएर
होइन
अहिले नेतालाई बोलाउन
क्या प्राङ्क हो गया।
आयो आयो त्यही हो क्या।
फेरि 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 ल
त्यही हो, बाइक थाम्नु ल।
प्र्याङ्क हो गया यसको साथ।
हेर्नु न,
धेरै माथिको ओइ आयो
अघि नै तर्स्यो जस्तो छ।
भागो अब छ
गयो यो, फेरि आउँछ है आउँछ है।
यसको त झिँगा कस्तो लेन्स हुन्छ होइन,
बाइक बाइक
अघि तर्सेको छ
एट आउँदैन अब
ए आउँछ है मुनि कहाँ गयो? यो तारमा अडिने हो क्या?
के आएन हौ।
त्यो पनि हो।
क्या, मुन्टो हलाउँदै हेर्छ अगाडिको औँला पछाडिबाट पक्राउ खाइको।
कसरी पक्रियो यसले?
यता ऊ हो
पुतली हो।
हो त रहेछ। यहाँ भिडियो गर भाइ,
ए त त्यसै पक्रिने थिएछ नि।
जिउँदो रहेछ क्या यो,
जिउँदै छ नि भाइ, मरेको कहाँ यसरी बस्छ।
यस्तरी हो क्या।
छोड्दै।
ड्रागन फ्लाई
हामी यसलाई जुनकेरी भन्थ्यौँ, लास्टमा
यो त रातो रहेछ,
जुनकेरीलाई चाहिँ हामी पिलपिले भन्थ्यौँ।
यो चाहिँ कोलाको दाम्चा के के अरे कोलाको बोट ल्याउनु चाहिँ हामी जाँदैछौँ। त्यो चाहिँ म लगेर घर जानु आँटेको। यही हो बिरुवा।
यसैको दल हो कि यो सबै मैले सारेको छु कि।
कत्रो कत्रो हुन्छ यो? कत्रो हुन्छ यो?
यत्रो यत्रो हुन्छ।
यत्रो यत्रो हुन्छ होला नि त फेरि।
यत्रो हुन्छ, एक भित्ता जतिको हुन्छ होला लामो।
यो एउटा मात्रै निकाल है, एउटा।
अनि कसले तँलाई दुईवटा दिन्छ
योहरू त जाग्दैन जस्तो लाग्छ।
थेट उयो छ त एउटा राम्रो यहाँ। ओ
यो
यो त्यो राम्रो छ।
यहाँको माम
त्यो त होइन, म त्यत्रो लाँदिनँ।
यो हौ,
त्यो जाँदा जाँदा जाँदै मरिपठाउँछ त्यो टुसा जस्तो।
यो? ल यो पठाउनु दाइ,
म यही झिक्दिनु भनेको
यो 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 ठिक छ।
यो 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 यो
यो यो
ट्राइपोड फल्दै गरेको बिग्रिन्छ नि,
यस्तो छ नि त। यो
यसलाई त खन्ती चाहिन्छ होला।
खन्ती लिएर खन्ती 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 लगाएर रोपी पो हाल्नु। यो चाहिँ एकदम राम्रो कोला फल्छ भन्दै थियो।
यो पनि
यो कुन कोला भने यो ठुल्ठुलो क्या
यो त बाबाले लागिसक्यो
बाबाले लागेको नि त।
होइन।
कुन गबाएर लागेको थियो।
यो पनि यहाँको पनि फल्न आँटेको छ।
ऊ त सानो हौ खुट्टाको।
कुन यो सानो लाग्दैन त
ए यो हाँसले खाएर भाइ
अन्त गोबार लागिसक्यो।
भाइ, गबाएर चाहिँ होइन ल, होइन भाइ।
किन होइन मासु त्यसो त्यो दाइ त्यो दिन्छ यसलाई
भाइ म त त्यो बाटोमा जाँदा फ्याँकिरहेको छु।
जाक्छ नि।
त्यसो नदिनु दाइ।
मेरो मऱ्यो त को भाइ, त को ओइ, त को ओइ
को भाइ भूत भएन भाइ भूत। ओइ
ओइ, त को भन् त को हो? हानिदिन्छ म मान्छे चाहिँ गन्दिनँ नि फेरि।
यसरी हान्नु मान्छेलाई यसरी हान्नु साह्रै सही हुन्छ कि।
के अरे भाइ?
ल तैँले म तँले एक हान मैले एक हान्छु।
ल ल पहिला त हान्न, पहिला त हान्न, त हान्न, पहिला त हान्न, पहिला।
ल पहिला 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 तैँलाई अरे अरे ला
ओइ सबै फोलाइदियो साले। मैले गर्दा भएको, मैले गर्दा भएको।
माछको ओइ रन
ला यसलाई झाडा
नचल्न अरे।
नचले। लाइफ योदेखि भनेको योदेखि हो क्या, अब योदेखि यो हो क्या लाइफ। खै कति बेला काटिसक्छु यो लानु? अलिक मजा निकाल त, चोटपटक नलागोस् है त्यो उता बिरुवामा।
भाइ कस्तो टाउको निकालेर इ गर्दै नाचिरहेको हुन्छ।
फेरि म त त्यहाँ यसो गरेर
अनि यसको ढुङ्गा चाहिँ किन हटाएको? यो ढुङ्गा
यसलाई असर गरेको थियो कि यिनीहरूलाई
तिमीले हटाएको?
बुवाले हटाउनु भएको। तर यहाँबाट चाहिँ नाला कुदाउने भन्नुभएको छ क्या त्यो खानेपानीको।
यत्तिकै नजिक चाहिँ हुन्छ।
यहाँबाट भन्दा
यो नाला, यो नाला किन यहाँ कुदाएको अनि?
यहाँबाट कुदाउनु पछि खोलाले उ गरिदिन्छ कि के हुन्छ
यो खानेपानी चाहिँ कहाँको हो यो?
माथि।
पाण्डे के कल थियो त नि,
अन्त कलको त्यो रातो पानी के गर्नु
त्यो पनि हो।
हो है दाइ, भरे आन्ध्रामा ख्याल आएको भने
उही भयो। त्यस्तो त हुँदैन नि।
ल
आन्ध्रामा टिक्नास उठ्यो भने के गर्नु? एन्टिबायोटिक चलाउनु पर्यो।
खानाको यसलाई पशु डक्टरहरूलाई यस्तै हो कि एन्टिबायोटिक के डाइटिक। उयो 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 कसको बाइक हो कबाडी? उयो उयो हौ, ऊ पर हो।
ए यो हाम्रो राई दाजुभाइको
त्यो त नि योभन्दा बुढो होला त नि।
बुढो नि हो त्यो बाइक त।
तर यो हड्डी त म एकैताल भचाइन्छु यार पट्याक्कै नै।
एमाले मुजी मुर्दाबाद भन्दैछ, रोजानी जानिस मोदी जाठा।
निशान भाइरल भएको थियो नि यस्तो गरेको, साइन हातको साइन देखाएको।
सात सात सूर्य सात सात एमाले मुजी मुर्दाबाद।
यता छ, यता के तेरो पार्टी चाहिँ के अरे?
एमालेलाई गाली गर भनेर नरिसाउला साथीहरू, because my इङ्ग्लिसमा बोलेँ मैले। मेरो ड्याडी पनि एमालेकै हो, त्यही भएर म त्यसको विरोध मुर्दाबाद गर्दा पनि मलाई केही फरक पर्दैन।
मुर्दाबाद। थाहा छ
होइन भाइको बाबा एमाले हो कसरी हो त्यो
कसरी हो कसरी हुँदैन,
कसरी सूर्य डुबिसक्यो त थाहा छैन।
धोका दिनु भने
डुबोस् न त, अनि मलाई पार्टीको केही मतलबै छैन।
के त नि म हामीलाई चाहिँ के मतलब छ?
हामीलाई झन् चिङ्नाहरू त
अलिक मजाले निकाल त्यहाँ। अहिले त चोटपटक नलागोस् है।
भाइ भान्डालाई डाइटिक छैन कि
अब हामी त फेरि अब साह्रै छिटो बुझ्छौँ क्या फेरि त्यस्तो कुराहरू। बिचरा यो हड्डी त म दुई हात त पक्रेर मात्रै गरेँ भने त भचाइन्छ अरे साँच्चै सिरियस।
नहेर्नु न हौ।
यस्तो बडी बनाउनु कति मैले मेहनत गरेको छु तँलाई के थाहा।
थाहा छ मलाई तेरो मेहनतहरू कहाँ जान्छ, कसरी जान्छ, के गर्छ भनेर।
लु मामा तान्नु त।
तान्दिनँ है, लाने मात्रै काम हो मेरो, यो निकाल्ने भान्जाको काम हो यो।
रोजानी अगाडि तेरो घरमा बोलाउँदाखेरि होइन, सुरुमा चाहिँ एउटा नरिवल यत्रो डल्ला त्यो चाहिँ तयारी पारेर राख्नु अनि मात्र आउँछ।
निस्किसकेको यसलाई नरिवलको चिन्ता, कसलाई के को चिन्ता, घर जाने खानेको चिन्ता भनेको यही हो।
ल दामी निस्क्यो त,
दामी झिक्यो यार, आमा सोचेको पनि थिइनँ है।
ओ अनि हेर्नेको त नि, हेर्नेको त
भान्जा हो यो। ल अब यो त लड्छ
हेर्ने त हामी नै हो, लड्दैन हौ, ढुङ्गा हालिदेऊ न।
टेकुवा छ त अनि दाइ
टेकुवा छ त, टेकुवाले फाइनली निस्किसकेको छ।
टेकुवाले हुन्छ लडे लडे
मैले लानु यो चाहिँ कोलाको दाम छ। यो चाहिँ मैले अघि चाहिँ लान्छु भनेर आएको थिएँ नि, यो चाहिँ यहीँ आएर मात्रै कोलाको बिरुवा।
कोलाको दाम चाहिँ होइन बिरुवा
हानिदिउँ मजाले, झन् टुसाउँछ कि हान्नु भने होइन दाइ, किचे किचे खानुपर्छ ढुङ्गाले।
अनि चुप भाइ खान्छस् है, बोडी खान्छस् नि भाइ। म फेरि मान्छे कुट्नुमा त्यो केही उता राख्दिनँ नि, फेरि बाँकी राख्दिनँ नि।
बबाल झिक्यो यार यो।
बिस्तारै
सर्लक्कै चाहियो।
यहाँ त यसले बच्चा हान्नु आँटेको छ फेरि अर्को बच्चा पनि हान्नु
हामीले झिकिसकेको छौँ फाइनली।
यसले ए भइगयो त,
अब कति 5-6 महिनामा त त्यत्रो पनि लाग्दैन
के लाग्दैन?
यो फल्नु।
लाग्छ भाइ। अबको 5-6 महिना त्यो फल्नै पो हुन्छ त। तर कहाँ रोप्ने भन्नेमा जान्छ अब। जरा चाहिँ मजाले बाँधेर उता साइडमा राख्नु।
यो सुँगुरको मलमा अनि त्यो मल जानेमा अनि यो कुखुराको मल जानेमा रोप्नु छ नि।
के हो यो? यो जरै हो, हात्तीको पुच्छर।
फल्दैन?
कति फस्टिन्छ।
ए
फल्दैन
साह्रै छिटो फस्छ।
त्यो क्यामेरा घुमाएको जस्तो मात्र हो, खेती गर्नु पनि अलिकति यो चाहिन्छ यो।
भाइ तेरो भन्दा चाहिँ छ ल भाइ, अरू थाहा भएन भाइ, तेरो भन्दा चाहिँ छ भाइ, सरी ल, तेरो भन्दा चाहिँ छ।
ल सरी, ल सरी सरी ल भाइ, त्यसको बारेमा मलाई
लामा त्यो भाइ पशु बिके हो अहिले पढिदियोले।
तैँले प्र्याक्टिस गरेको मात्र होला कि मैले पढिवरी प्र्याक्टिस प्र्याक्टिकलमा पर्फेक्ट हो क्या त।
भाइ तैँले पशुको बारेमा पढेको तर बिरुवाको बारेमा म पढेछु भाइ।
कस्तो पशुको बारेमा पशु नै एनिमल सबै उस्तै हो भाइ, पढ्ने अनि
भाइ त पशु हो भाइ, पशु एकदम पशु हो, तेरो कामै छैन।
त्यही भएर तँलाई पशु जस्तो ट्रिट गरेको त।
ए भाइ दाइलाई भन्नु न त्यो तलको अरिङ्गाल तल म बक्का
कहाँ हो
मेरो कोला चाहिँ यसरी बसेको छ,
बनाइदिइहाल्छु नि।
गराएर हिँड्दैन।
छोड न। कोला चाहिँ यसरी बसेको छ, अर्को कोला चाहिँ यसरी बसिरहेछ।
ब्रान्ड
अब चाहिँ निस्किनु पर्ने हुन्छ होइन।
रजनीको कोला,
यसले झन्डै खाइदियो साले,
रजनीको कोला झन्डै यसले खायो
यसलाई त नि म।
किरिक्कै झन्।
अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ।
किन निस्किनु, बस्नु नि होइन भाइ?
त्यही त, यही लिनुको लागि पो यत्रो गफ चोदेको रहेछ त यहाँ होइन दाइ?
हो नि।
यत्रो गफ गरेँ यो अन्त यो केरा लानुको लागि रहेछ कि थाहा पाइयो नि।
थाहा छैन मलाई। अब हामी कमलसम्मको यात्रा। ल भोलि चाहिँ फिक्सै सुन्यो नि कसो यो।
नेपाली काङ्ग्रेस जिन्दाबाद, किनकि यहाँ रुख छ।
भयो।
नेपाली।
अब हामी निस्किँदैछौँ। चोकबाट निस्किसकेको छु अनि घर जाँदैछु अनि साथीले पछाडि छोड, म चाहिँ कोला बोकेर जाँदैछु। पानी चाहिँ पर्नु आँटेको छ गाइज होइन। अब पानी कति बेला घर पुग्ने हो हेरौँ, अब कति मिनटमा पुगिन्छ। फाइनली घर आइसकेको छु। घरमा आएर सामानहरू रेडी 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 रेडी, कोलाको दम छ रेडी। यो चाहिँ मैले यसरी बाँधेको थिएँ, यसरी बाँधेको अब निकाल्नु पर्ने हुन्छ, यसलाई रोक्नु पर्ने हुन्छ अनि गोल खेलेको हेर्नु फेरि जानुपर्ने हुन्छ। डुल्ने हो, एक राउन्ड त डुल्नु पऱ्यो नि त। आज के भइरहेछ कसो भइरहेछ भनेर। तैँले यसलाई रोक्नु चाहिँ कहाँ पो, मेरो स्ट्यान्ड पनि यसरी स्ट्यान्ड राखिरहेछ, चार्ज पनि छैन रहेछ फोनमा यार। जाने त भन्यो। अब म चाहिँ यताउता गर्नुपर्ने हुन्छ, कामसाम गर्नुपर्ने हुन्छ। सो यति भन्दै मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु, किनभने मेरो फोनमा पनि चार्ज छैन रहेछ अनि सबै पावर ब्याङ्कहरू पनि चार्ज छैन क्या। अनि अब चाहिँ चार्ज गर्नुपर्ने हुन्छ। सो यति भन्दै मेरो भिडियो आजको लागि यति नै guys. So bye bye,